नमस्ते धरान। हामी यति बेला धरानको श्रम संस्कृति पार्कमा उपस्थित भएका छौँ। सङ्खुवासभा खादबारीमा विशेष सांस्कृतिक कार्यक्रम सम्पन्न पश्चात सिन्धुली कलाघरको टिम यति बेला आउँदा आउँदै यो महत्त्वपूर्ण धरान सहर अनि धरानभित्रको अत्यन्तै सुन्दर ठाउँ, जुन ठाउँबाट चाहिँ श्रम संस्कृतिको सुरुवात भएको ठाउँ पनि हो र विशेष गरी यो ठाउँमा आउँदै गर्दाखेरि धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङज्यूप्रति पनि हार्दिक सम्मानसहित आभार व्यक्त गर्न चाहन्छौँ। पक्कै पनि देश बनाउनको लागि कुराले होइन कामले हो भन्ने प्रष्ट यहाँको संस्कृति पार्कबाट पनि झल्किन्छ र हामी मानव यो पृथ्वीको पाहुना हुँदै गर्दाखेरि पाहुना बनेर आइसके पछाडि अब छाडेर जाँदाखेरि के गर्ने भन्ने परिस्थितिमा रहँदा पनि सक्नेले आफ्नो ठाउँको विकासको लागि सकेको सहयोग गर्नुपर्छ भन्ने अभिप्रायको साथमा पनि यो ठाउँकोबाट हामीले सन्देश प्राप्त गर्न सक्छौँ। यति बेला श्रम संस्कृति पार्कमा छौँ। श्रम संस्कृति पार्कमा धेरै कलाहरू हामीले अवलोकन गरिरहेका छौँ। यो कलाको संयोजन गर्नुहुने हाम्रा आदरणीय शुभचिन्तक, हामीलाई पनि माया गर्नुहुने हाम्रा रोजन आर्टप्रति पनि, रोजन राई सरप्रति पनि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। र साथीहरू, यो ठाउँमा आउँदाखेरि कस्तो महसुस भइरहेको छ? हामी सिन्धुली कलाघरबाट क्रमशः यता गङ्गा, सञ्चिता, ममता, सृजना, पवित्रा, पार्वती, करुणा, अनि त्यस्तै गरी हाम्रो रिता, रुबिना र पारू हुनुहुन्छ। कस्तो लागिरहेको छ आज यो ठाउँ घुमिरहँदाखेरि?
एकदम राम्रो लागिरहेछ।
सञ्चिता, के भन्न मन छ?
एकदम राम्रो ठाउँ रहेछ। हामी पहिलोचोटि आएको धरान, नाम सुनेको धरानको बजारैमा माया बस्यो एकको नजरमा भनेर हामी पहिलोचोटि यहाँ आएका छौँ।
ओहो।
एकदमै राम्रो लाग्यो। हजुरहरू पनि आउनु।
र विशेष गरी यो ठाउँमा चाहिँ हामीले हरेक कलाहरू हेऱ्यौँ। हरेक कलाहरूमा चाहिँ धेरैजना सहयोग गर्ने व्यक्तित्वहरू लिएर अनि विभिन्न सञ्चार माध्यमबाट पनि धेरैजनाले श्रम गरेको देखेका थियौँ। यसै गरी सिन्धुली कलाघर बनाउनको लागि हामी विगत लामो 5-6 वर्षदेखि निरन्तर श्रम गरिरहेका छौँ। तर हरेक कुनै सांस्कृतिक थलो बनाउनको लागि, कुनै विकास निर्माणको काम गर्नको लागि, जुनै कामको लागि चाहिँ यो धरानमाबाट जसरी सन्देश प्रवाह भएको छ त्यसै गरी चाहिँ सबैजना श्रम गर्न आइदिएदेखि कस्तो हुन्थ्यो भन्ने हो, होइन साथीहरू? र सिन्धुली कलाघर बन्दैछ, धेरै कुरा बनाउन बाँकी छ र अझ राम्रो बनाउनको लागि पनि तपाईँ हामी सबैजनालाई श्रम गर्न आइदिनु हुनको लागि पनि हामी के गर्छौँ? अनुरोध पनि गर्छौँ। र जो जो जहाँ र जुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, हाम्रो धरानको श्रम संस्कृति पार्क र धरान सहर घुम्न आइदिनु हुनको लागि पनि अनुरोध गर्छु र सँगै हाम्रो सिन्धुली कलाघर पनि हेर्न आइदिनु हुनको लागि पनि हामी सबैलाई अनुरोध गर्छौँ। यहाँ यो श्रम संस्कृति पार्कको के कला चाहिँ ठ्याक्कै मन पर्यो रिता?
मलाई ठ्याक्कै भन्दा पनि सबै मन पर्यो, एकदम राम्रो लागेछ।
पवित्र, के कुराले चाहिँ मन छ यहाँ ठ्याक्कै?
विशेष त सम्पूर्ण धरान निवासी सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। धरानको चाहिँ मलाई सबभन्दा पहिला चाहिँ यहाँको मेहनती मान्छेहरू होइन, मेहनती साथ दिने एकदम जोसिलो व्यक्तित्वहरू जो यहाँ धरानमा बस्दै आइरहनु भएको छ, उहाँहरूप्रति नै म एकदम धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि कलाहरूलाई हामीले हेरेका छौँ, अवलोकन गरेका छौँ, त्यो चाहिँ एकदम हामीले शब्दमा बयान गर्नै नसक्ने खालको छ र हामीले पनि कोसिस गर्दैछौँ सिन्धुलीमा।
ओके, हामी सिन्धुली कलाघरमा पनि धेरै कलाहरू छन्, यहाँबाट हेरेर पनि हामीलाई थप आइडियाको पनि विकास हुन्छ पनि भन्ने छ। सृजना, यहाँ श्रम संस्कृति पार्क हेरेर एकदम टोलाइरहनु भएको छ, के हो खास कारण?
हजुर, होइन, म टोलाएको छैन। यो पार्कमा आइरहँदाखेरि चाहिँ विशेष गरेर यो श्रम संस्कृति पार्क चाहिँ यहाँको स्थानीयहरूबाट चाहिँ एउटा श्रमदानबाट चाहिँ यो पार्क निर्माण भएको रहेछ। एकदमै धेरै खुसी लाग्यो र सिन्धुली कलाघरलाई अझ थप स्तर उन्नतिको लागि चाहिँ यहाँ भिडियो हेर्नुहुने सबैजनाले चाहिँ श्रमदान गरेर साथ दिनुहुनेछ भन्ने पनि विश्वास छ।
ओके, यहाँ धेरैजनाले श्रम गरेको अनि धेरैजनाले साथ सहयोग पाइरहेको अवस्थामा सिन्धुली कलाघरलाई पनि यो स्थानसम्ममा ल्याउनमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरूलाई हामी यो श्रम संस्कृति पार्कबाट पनि विशेष सम्मान अनि सद्भाव पनि व्यक्त गर्छौँ भने अरू सबैजनालाई यसै गरी नै जसरी धरान सहरको विकास निर्माणको क्रममा चाहिँ होइन सबैजना मिलेर चाहिँ श्रम गरिरहनु भएको छ, त्यसै गरी म सिन्धुली कलाघरको मात्रै पनि भन्दैनौँ, सिन्धुलीको पनि मात्र भन्दैनौँ, सिङ्गो देशभरि चाहिँ सबैले आफ्नो ठाउँबाट महत्त्वपूर्ण योगदान गरौँ भन्ने अभिप्राय पनि हो। र हाम्रो चाहना चाहिँ हाम्रो मेयर साहब हर्क साम्पाङज्यूलाई भेट्ने चाहना पनि हो। त्यो भेट्ने चाहना हाम्रो लगभग लगभग कहिले कहिले पुरा होला साथीहरू, अनुमान गरौँ त। भन्दै छिट्टै भन्दै छिट्टै हामी धरानका सम्पूर्ण आदरणीय मेयर साहब, उपमेयर साहब अनि नगरपालिका परिवार लगायत समग्र धरानवासीलाई पनि सिन्धुली कलाघर घुम्न आइदिनु हुनुको लागि अनुरोध गर्दै हामी के गरौँ, एउटा गीत गाउँ। कुन गीत गाउँ? ल ओके, ल रेडी, 1 2 3 गो भन्दै हामी गीत सुरुवात।
धरानको बजारमा माया बस्यो एकै नजरमा, धरानको बजारमा माया बस्यो एकै नजरमा,